अब यसो जन्ती गएको बेला बुहारीहरू हेर्नु कि नहेर्नु, ल्याउनु नल्याउनु?
हेरेर।
सुँगुर बाबा। के के खानु नान्दिउ मासु? सक्दैन नि। र यहाँ छ हाम्रो टोली। सो सिनेमेटिक देखाइदिउँ कि के हो? हान्थ्यो हान्थ्यो काका। एउटा बेहुला दुई बेहुली।
बिहे त तिनजना।
So hello fam, welcome back to my channel in another video. It's me Chhote. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज त कवि दादा दाँत रेटी लिएर दिएको नि त।
बिहे।
मासु जानु परेन म भोरे हड्डी।
पऱ्यो पऱ्यो।
ला अति भने यार, कहाँमा ब्रस पो गरेको त हौ मैले, कहाँ रेटीले दाँत रेट्छ? बाउको इज्जतै झन्डै फालिहालेँ नि मैले त। अनि आज चाहिँ जन्ती जान लाग्यो होइन, पारी 7 नम्बर, वेट 7 नम्बर भानु काका, भानु काकाको जन्ती जानु नगई नहुने रे नि त होइन कवि दादा? अब मामा के भएको, फोन आएको आएकै कि आउनु पर्यो भनेर नजानु भनेको। अनि यहाँ हुनुहुन्छ चुचु। चुचु अब यसो चाउचाउ खानु पर्यो नातिलाई, यसो 1-2 रुपियाँ।
कहाँ छ 1-2 रुपियाँ दिन्छु, छैन नि।
20 रुपियाँको एउटा चाउचाउ आएछ भने 40 रुपियाँको दुईवटा, 60को तिनवटा, 80को चारवटा।
छैन, यहाँ रिचार्ज पठाउनु भनेको त पुगेन।
सुङदेलमा 20को एउटा हो कि मामा? मामा मेरो रिस किन उठ्दैछ है?
रिचार्जमा पठाएको यी ल 100 पठाएको छु, 100को रिचार्जलाई यो चिन्छ छ यसको नम्बर कुन हो यो फोनको?
एनटिसी।
ऊ त्यो ल्याइदिए।
यो चाहिँ कुन पैसा हो? यो पैसा चल्छ र?
कुन पैसा?
यो पैसा चल्छ र?
चल्दैन।
यो 10 रुपियाँ त चल्दैन होला त अनि।
यो?
अँ। आऊ, यो त कोही कुन जमानाको पैसा हो बाबा? यहाँ होइन त, यो त धेरै पुरानो पैसा हो त।
पैसा के लिएर राखेको झिकेको कस्तो पैसा? प्लास्टिकको रहेछ।
अहिले त चल्दैन होला नि यो।
कोही त पैसा चल्छ त्यहाँ देउता सारेको साटेर ल्याएको।
अनि सुसु अब यसो जन्ती गएको बेला बुहारीहरू हेर्नु कि नहेर्नु?
को तिमीहरूको विचार?
ल्याउनु नल्याउनु?
हेरेर तिमीहरूको विचार म के भन्छु, तिमीले ल्याउँछौ र रोज्यौ र खोज्यौ भने म हामीले के भन्छ, सबै ल्याउनु।
कुरा मिलाउनुहुन्छ मैले हेरेँ बा?
अब गरी खाने कस्तो छ, अनुहार जिउ दाल चाल चलन त्यो हेरेर भन्नुपर्छ।
अनि अब यसो ला पैसा उडायो।
खेती खेती हेर्ने, खेती गर्ने त्यस्तो अलिक खोज्छु, आमा बाबु बाजे बोजू हेर्ने, त्यस्तो हेर्छ भने ठिकै छ।
मैले हेरेँ भने कुरा मिलाउनु त जान्नुहुन्छ होला नि त।
किन नजान्नु?
के के भन्दै जानुपर्छ चुचु? तपाईँको घरमा फुल फुलेछ, मेरो घरको भमराले यसो के भन्नुहुन्छ भन्नु त?
म जान्दिनँ के।
मान्छे लगेर जानु अरू?
रितमा जान त अरू लानुपर्छ, जान्ने पुर्खा।
त्यसै भन्नुपर्छ नि त होइन? अनि मलाई थाहा छ नि त।
थाहा छ भने किन मलाई सोधिरहन्छ? ल रिचार्ज गरे लैजाइ।
रिचार्ज म हाल्नु?
मलाई ल्याइदिनु यो मेरो फोनको कति चाहिँ पैसा सक्यो यहाँ। यो चलेन भने 50को ल्याउनु, चल्यो भने 100को ल्याइदिनु।
ल ल ल। अब
नभए त्यो खर्च 50को ल्याइदिनु, अरू खर्च खानु चलेन भने।
अब दाजु मामाहरू यसरी काम गर्ने, भाइ यसरी। आमो मामा फेरि यो चाहिँ 2000को जुत्ता ल।
म चप्पलै 5000को लाउँछु भन्छ, के कुरा गर्छु?
जोर्डन। मामा त्यो चप्पल त मैले होइन किन ढाँटिराख्नु, एक हप्तामा फटाइदिएको।
त्यो बाँदरको हातमा नरिवल त्यस्तै हो भन्छ।
अन्त यो जुत्ता एक महिना भइसक्यो फाटेको छैन नि त।
आम्बो आम्बो
म आएँ अब।
तेरे सुट्टा सुट्टा। मामा गीत गाइदिनु न एउटा यसको लागि। तेरो गीत के हो थाहा छ? कतको देऊ भन्न त। सो अब चाहिँ हामी जान लागेको। हामी चाहिँ चट्ट लगाएर रेडी भइसक्यो होइन। अनि आज मेरो साथमा छ मिस्टर डुले। अब त्यो ब्याग बोक्न त, ब्याग बोक्न कस्तो यार।
ल्याङ नगर, ल्याङ नगर न हौ। यस्तो चाहिँ नपाए कि केटा होस्, ल्याङ नगरौँ न।
म चाहिँ 2000को जुत्ता लगाएर त्यस्तो ब्याग बोक्नु त बोक्न।
हाम्रो पनि 5000कै हो त जुत्ता।
ल चुचु बाई। अब अघिको पैसाले यो चाउचाउ खान्छु। रिचार्ज 100को आउँदैन, 50को रिचार्ज आउँछ, 50को खाने।
गएँ अब म एउटा केटी नपत्याउँ,
ल गएको
एउटा केटी न
चुचुलाई बुहारी हेर्छु है भनेको कुरा मिलाउँछु भन्दैछन्। र रजिन पुसाइले कुरा मिलाउँछु भन भन्नुभएको छ नि त मलाई रजिन पुसाइले, होइन रोशनी?
फेरि म डान्स ला रोशनी यार औ
के लाखे डाँडा सान्दैन त।
त्यो नि फेरि उडी हौ। के पो यो डान्स निकालेको डान्स हौ।
हुटी ट्याङ होला हौ, हुटी ट्याङ के के हो काग। हामी चाहिँ चट्ट लाएर बिहेको घर आएर पनि बेहुलीको घरबाट, बेहुलाको घरबाट यिनी हो बेहुलीको घर। काका काका
लेकिन एक सेकेन्ड।
औ यो काम हुँदो रहेछ।
ओ
ल भानु सरको
अचम्मको लाग्यो त हौ।
बेहुली त दुईजना पो देखेँ त मैले त।
अनि त
म पनि त
म त एकजनाको मात्रै हो त।
ओ
बिहे चाहिँ तिनजना
यस्तो हो, बेहुला दुईटा, एउटा बेहुला बेहुली दुईटै।
होइन, बिहे त तिनजना गर्छ नि, एकजना बेहुला चाहिँ छोरा चाहिँ
यसो नि हुन्छ रहेछ नि। र मेरो साथमा छन् यहाँ
यसो गरेर
यो मिस्टर लुरे र यसलाई म सुट्टा भनेर बोलाउँछु कि कसो।
ल्याङ नगर न हौ।
अनि यता भूमिराज, यता मेरो भिडियोको अब गर्लफ्रेन्ड पछाडिको लुक सुनाइदिएको नि त।
हजुर। त्यसो नगर न हौ।
अनि यता नाम के हो?
आकाश हो, आकाश।
आकाश। छोटे भ्लगलाई चाहिँ च्याट सब्सक्राइब हानिहाल्ने है।
तिमीले त मलाई चिन्दैनौ रहेछ।
अन्त म त बच्चामा भन्दा पनि 7सम्म पढेर म सहर झरेको हो, त्यही भएर म गाउँतिर त्यति डुल्न पाइनँ के। सो अनि तर सक भइदिएर यार म त।
फेसबुकतिर चाहिँ देखिरहेको के त भन्दा गाइज,
हाम्रो मामाको बिहेमा चाहिँ के भयो भने खास कुरो चाहिँ होइन, दुईटा बेहुली एउटा बेहुला भयो के। कुरो गम्भीर।
बेहुला पो खासै
खै थोरै
अगाडि
खै म नि अगाडि जान्छु।
प्रथमचोटिको बिहा है, दुईटा बेहुली कम। सुङदेलको।
के
हान्नु पऱ्यो, लिग हान्ने भनेको भएन हौ यो यार।
होइन हजुर, यो उमेरलाई धन्यवाद छ। होइन त।
एउटा बेहुला दुईटा बेहुली।
राजामा नानी हो एकचोटि।
ठिक छैन भने त्यस्तो आउँदैन है गाजामा त के।
त्यति छैन त टनी सर।
हामी सबै सक, हाम्रो काका रक, काका रक, जनता सक हो कि। रोशनी केही बोल्न चाहन्छस्?
यस्तै नि हुँदो रहेछ, यस्तै नि हुँदो रहेछ।
यस्तो गर्नु पाइन्छ कि पाइँदैन होइन? मामा र जनताहरू सक भन्दा
पनि देख्नु पाइँदो रहेछ।
ये तो
मामा र हामी भान्जाहरू सक भएपछि
ये क्या हुआ तेरा मेरा। हामी सिरियस हुनुपर्छ, हाँस्नु हुँदैन है।
अब यस्तो हो, के भन्छ, कुन गीत गाउनुपर्छ भने के सोचे थिए जिन्दगीमा के के भयो आज भइहाल्यो होइन।
के के भयो म त केही पनि बोल्न चाहिनँ। अब हुन्छ क्यामेरा अफ, स्टोरेज छ कम, ठिक छ नि दाइ? यस छोटे भ्लग कस्तो अङ्कलजी के छ?
ठिक छ।
सलाम।
कता रोटेर
मोहनी
लगायो कि मन्त्र गरेर हो बेहुला बेहुली हो।
यतिको चाहिँ हुनुपर्छ है, मिलेर बस्ने होइन, जे गर्छ राइको छोराले गर्छ, हामी खराब बोल्नु हुँदैन कि फेरि अहिले काकाले
हो।
तपाईँहरू कुरा बुझ्न, अब हामी गोपे गोपे तरिकाले बोल्नुपर्ने हुन्छ।
हो।
दुईजना भाषा।
के भइहाल्छ नि बेहुला बेहुली।
अब चाहिँ हामी चट्ट लगाएर लाग्छौँ है। बेहुलीको घर चाहिँ ऊ माथि रे, यहाँ हेर्नु त, हेर त
ठ्याक्कै त यो
ठ्याक्कै त्यहीँ हो। हिँडाइ चाहिँ राति पर्ने भयो, भिडियो चाहिँ म गर्न सक्दिनँ होला, जाडो पनि एकदमै छ है। अनि
जाडो छ।
ए यो त मर्नु लागिसकेको जाडोले ककठरेर, यसलाई ज्याकेट गिफ्ट गरिदिनु होला कसै कसैले।
यसो दया माया गरेर यस्तो जाडोमा त्यही हो। अब
यहाँ भन्न त
त्यही हो, त्यही हो, गर्नु
सेट भइगयो नि यो त यार।
दया माया लाग्छ भने।
सो अब चाहिँ हामी चट्ट लाएर बेहुलीको घर, ए बेहुलीको घर होइन माथि,
बेहुलाको माथि बेहुली
यो बेहुलाको माथि बेहुलीको। मोहनी। ल गाइस, हामी चाहिँ लाग्यो बेहुलीको घरतिर
लाग्नेको ल।
लाग्दै ल।
आहो दादा जान्न जानु ल जानु पर्यो नि हामी।
जाने नै
घर चल्ला
त्यही हो।
काका, म त भ्लग हाने भ्लग।
ठिक छ, ठिक छ। ल हाल न मजाले दुनियाँ हेर।
काकाको बिहेको चट्ट अब एउटा भ्लग युट्युबमा आउँछ, छोटे भ्लग छ युट्युब चाहिँ, सब्सक्राइब गर्नु होला,
छोटु ब्लक
छोटे भ्लग। या
एमआर छोटे।
हामी त आज जन्ती जाने मान्छे थोरै भयो नि त, भोलि चाहिँ धेरै हो रोशन।
ए भोलि अलि धेरै हुन्छ, बेहुलीपट्टि बाहिर नै आउँछ।
टेरेरेरेरे टेरेरेरे। यस्तो रोडमा त फेरि ओभर यता आइज नि त अझै।
अब यार यहाँ अलिक
यस्तो रोडमा त हामी ओभर छिटो हिँडिदिन सक्छौँ कि होइन, तर हामी छिटो नहिँड्ने किन हिँड्नु होइन।
जाडो लाग्दैछ।
कि एकचोटि कुदिने रोशनी, कुदिने
जोसमा चाहिँ जोसमै छु है म पनि, अलिक अलिक
बाइक यस्तो गरेको जस्तो गर्छ
जोसमै छु कि। ल बुझ्छु।
फेरि एकचोटि। आम्बो, let's go.
Finally 6-7 घन्टाको प्रतीक्षापछि चाहिँ हामी
फाइनली गाइस आज चाहिँ हामी चाहिँ है।
ए नि काकालाई यस्तो देखेर त मलाई पनि कस्तो रहर पो लाग्यो हौ। हेर्नुहोस् नि, रहर पो लाग्यो।
के त हो, तिमीहरूलाई बिहे गरौँ गरौँ लाग्दैन यसरी दुईटासित बिहे हुँदा।
लागेर के गर्नु, छोडिदिनु पर्यो नि त।
म त एउटा गरिसकेको छु, म त अब बिहाइदिनु।
ले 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 ले, तातिएको हो, तातियो है केटो।
गरौँ लाग्दैन रहेछ है केटा। मामा र भान्जाहरू सक होइन।
छिमेकी आन्टीको छोरीले वास्ता गर्दैन, कहाँ त दुईटा केटी दिन्छ नि त हामीलाई त यार, होइन रोशनी?
ओ
त हात किन उठाउँदैछ, तेरो पोल खोलिदिन्छु फेरि यहाँ।
के बोल हो।
ओ यो कुकुर पनि जन्ती हिँडेछ यार, क्याटवाकमा पुरै रहेछ नि।
सेट। लु एकचोटि बजाइदिनु न।
अलिक पछि दिल
ए क्यामेरा पनि त्यही राम्रो आउँछ नि त। यसो मान्छेहरूलाई पनि बिहे जस्तो भाइब्स होइन, के पो भन्छ तुरु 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 के भन्छ नि।
बजाउँदा ठ्याक्कै
यो बजेपछि चाहिँ अब माथि पनि त्यो सब्जीहरू तताउनु थाल्छ कि। अनि म त बिहानै 11 बजे भात खाएको, भोक लागिसक्यो नि त।
तातो है।
अङ्कल, एउटा बेहुली दुईटा बेहुली त फर्स्ट टाइम देख्नुभयो होला है।
हो।
अनि तपाईँले चाहिँ तिनवटा गरिदिइसक्नुभयो त, के हो पारा तपाईँको चाहिँ?
छोरा।
राइको छोरा कडा भनिदिनु न।
कडा।
ओ नर्सिङ हान
ए ल ल एकचोटि
कडा। राइको छोरा कडा।
कता फर्किन्छ? यता फर्किन्छ। ए
अलिकता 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 सुरु गर्छ क्या नबनाउन अहिले हो।
यस, अब चाहिँ माथितिर सब्जी तातिन थाल्छ है। अब आयो नि त सन्चै होइन अङ्कल? तर तपाईँले चाहिँ तिनवटा गरिदिनु भयो तर ठिकै छ।
ए त्यहाँ पनि माइती।
ए हो,
मम्मीले पढाउँदै रहेछ।
हजुर हजुर,
कान्छीले पढाउँदैछ कि जेठीले?
कान्छीले हो।
कान्छी जेठीले चाहिँ छोडेको।
हजुर, मलाई
अनि कहाँ गएको छ छोडेर अर्को बुढामा चाहिँ कहाँ गएको छ त?
म त त्यो केटाहरू देख्दिनँ पनि, चिन्दिनँ, अनि के गर्नु मैले?
हो र।
हात मिलाउँ हो, हात मिलाउँ।
अर्को बिहे गर्नुपर्छ।
गरेको पनि छैन म। हजुर, अनि अर्को त उनीहरू म देखेको छैन पनि।
हो र।
हजुर,
त्यही तपाईँ खतरा मान्छे हुनुहुँदो रहेछ। त्यो बिहे गरेर अर्को अझै गर्नु।
होइन बाबा नानी, अर्कोतिर पाप लाग्छ होला भनेर म
कहाँ पाप लाग्छ त बिहे गरेर? पाप लागेको कुरा होइन नि त बिहे गर्नु। तपाईँको साथीहरू त्यो त होइन।
कुच कुच
ल ल ल, एक सर्टमा, एक सर्टमा।
ल
आ गरे। स्याबास स्याबास स्याबास। यस।
एलजीमा त ज्यादा भएर भाइ
सकेन नि त, एकै घाँस मात्र खै।
अलिअलि मात्रै खाने रहेछ नि त।
यतिखेर आमा हुन्छ क्या।
सो हामी चाहिँ चट्ट लगाएर बेहुलीको घर आइपुग्नु लाग्यो होइन। ऊ यहीँनिर छ। आउँदा आउँदै रात परिगयो र हाम्रो गाई चर्छन् यहाँ यिनीहरूको।
रात परेर बिजोग हो अनि।
यस्तो गर्दा त कस्तो हुन्छ होइन, यतापट्टि गरिदिन्छ बाटो देखिन्छ।
ल्याङ गर्दै बसिरहेको।
खानासाना खाएर पनि यहाँ यति आगोमा सुतिरहेको है। अब रात चाहिँ आज यहीँ कट्ने रहेछ। माथितिर चाहिँ पुरा नाचगान कार्यक्रम भइरहेछ है। मलाई चाहिँ नाच्नै आउँदैन, अनि अलिअलि थाकियो पनि, फोनमा ब्याट्री पनि छैन, स्टोरेज पनि छैन। फेरि स्टोरेज पनि कस्तो किन्नै नमिल्दिएको के सेट भइगयो। अनि अब चाहिँ हामी रेस्ट गर्छौँ, सुत्छौँ।
मनासाङको छोरी नाच्नु
अनि यता हाम्रो ग्रुपिङमा हुनुहुन्छ हाम्रो अङ्कलहरू। हेलो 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 भन्नु न।
हेलो
हो हेलो
हेलो।
सो त्यही हो, अब हामी बिहान उठेपछि भेटौँ है त। सो हामी चाहिँ बेहुलीको घरदेखि बेहुलाको घर आएर कति जम्बु ड्यु?
दुई।
दुई दुई दुई। ऊ सेभेन अप।
गिलास लिएर आउनु न, गिलास लिएर आउनु न।
त्यतिकै भए पनि एउटा भनिदिउँ न होइन, मिक्स।
एउटा
दुईटा ड्यु एउटा सेभेन अप खाएर पनि। ए मासु साथी मासु।
कति हो कति गनेर
कति हो नि?
हजुर
नौ चौक 10 चौक गर्दै थिएँ, कति हो कति हो नि?
सेट भुँडी यत्रो भइन्जेल खाइदिएको होइन।
ल एक टन घुमाइदियो।
अनि यो त रक्सी खाएको बोतल जस्तो भएछ नि त यो रोशनीले के के गरेर।
खाइयो त
हाँस्छस्, काम बिगारेर हाँस्छस्, काम बिगारेर हाँस्छस् तेरो।
दाँत तर मुसाको भन्दा लाग्ने रहेछ के।
कस्तो मलाई चिया दिनु
अँ रहेछ। अनि अहिले चाहिँ पुरा घाममा आनन्दले घाम ताप्दै बसिरहेको होइन।
लिएर आउनु न हौ मेरो छेउतिर अलिक
भोज भतेर चाहिँ फेरि यहाँ दामी छ है। आम्मा मासु त याति याति हालिदिनु दुईचोटि। अनि बाबा
खानै सक्दैन। थाल देखाउनु जाउँ, थाल देखाउनु।
मासु धेरै सुकाइसक्यो, सुकाएको थाल सुकाएर भयो त।
छ थाल त
त्यहाँ पुग्दा त अनि
लास्टमा त भरे यस्तो
रक्सी त हामी खाँदिनौँ।
यतिको हुनु पर्यो नि त। अनि अघि यता दिएको भए मैले अघि खाइ।
अब त ड्युबाट क्यान्सल भइसक्यो केटा,
दिउबाट
पाइनस् तैँले ड्यु।
सुँगेर अगाएँ यार म त, पेट भरियो यार।
हाम्रो धुर्बे अङ्कल कता जानुभयो? यसो जिस्काउनु जानु पर्थ्यो,
रिसाएर ठुस्केर कता
जान
एक सर्ट यसो बिच्काइराखेर आउनुपर्छ कि के हो।
ठिक छ है, ठिक छ।
हेलो सनी, ओइ धुर्बे अङ्कल भेटेर आउँछु।
के अरे
बुढा उतैतिर त होला नि।
हामी माया लाग्यो, म त घर लगेर जान्छु होला हौ।
यसो एक राउन्ड एक लुक्स देखाएर आउँछु है म। हिँड रोशनी आइज। ओइ Sorry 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 sorry. हिँड्न एक लुक्स देखाएर आउँ। I extremely sorry. चुचु बिबी, हामीले त खाइसक्यौँ।
अँ त रहेछ, हामी त भर्खर है नाति।
मासु चाहिँ त्यति दिन्छ नि, बिस्तारै खानु है।
म चाहिँ सुँगुर मासु खाँदिनँ भाइ, भैँसीको पनि खाँदिनँ म त, चार खुटे मासु खाँदिनँ।
भैँसीको छ नि त।
दाल दियो भने खाने हो, नभए नखाने हो। नानी चलेको छु भैया, दाल छ माथि।
ला अब यसो पिपीलाई अन्डा हुनु पऱ्यो नि त, गाइज न। सो अनि ल ल, हाम्रो भोज चाहिँ यता छ। भात सब्जी चाहिँ टेस्टी रहेछ है अङ्कल, एकदम। सुँगुर बाबा, यो नि त मसला बाबा, यो दाल, यो पनि दाल। देम देम पकाउनु भयो।
ए अगाएको छुइनँ।
हिजो बोलाइनस् भनेर कुट्नु भयो नि त मलाई, अनि आज बोलाएको।
यहाँ आइज न एकछिन बाबु।
चप्पलसँगै ए जुत्तासँगै?
हुन्छ।
हजुर भन्नु। म रत्नाको छोरा कान्छा।
होइन को
ए यो त भिडियो नि।
ल भिडियो गर्दैछस् कि के हो बच्चियालाई?
हजुर के के खानुहुने माग्दिउ मासु?
अब सबै कुराले मलाई यी बुढी मान्छे भएपछि खानु पनि सकिँदैन रहेछ।
मैले त होइन त्यो दुई थाल खाइदिएको। आम्मा,
अझै खानु न एक थाल, तिन थाल होस् न।
अब त धेर खायो भने त भुँडीमै अट्दैन।
खानु न खानु।
जिउ पनि होइन, 7 जनाको ग्रुपमा 2 जम्बो मगाएर आम्मा सक्दैन नि फेरि।
दुई जम्बो अझै खाने।
हजुर अब त नखाने। म एक्लैले खाँदा त मिठो हुँदैन, ग्रुपिङमा खायो भने मात्रै मिठो हुन्छ।
रक्सी खाने?
रक्सी जाँड फेरि केही खाँदिनँ म,
कुरेत भएको?
कुरेदैन म, बच्चैदेखि ज्ञानी हो नि त म, आजसम्म एकचोटि पनि खाएको छुइनँ।
कुरेत कुरेत। ए हो, त्यस्तै नखानु, ज्ञानी बन्नु, राम्रो अरूलाई हेर्नु, समाजमा राम्रो मान्छेले भनोस्, त्यो नराम्रो, त्यो फलानाको छोरा त्यस्तो, यो फलाना त्यस्तो नभनुन्, होइन?
हजुर हुन्छ हजुर हजुर। ल राम्ररी खानु, म लागेँ। कि गफ गर्ने देम?
जाने अब, जाने अब हो।
हजुर
को को आइन्छ हौ त्यहाँ त्यति बेला?
जसमाया निनी, सन्जोको घरबाट कान्छा, म, हाम्रो पिपी, अहिलेसम्म चाहिँ त्यति देखेँ।
सँग त म भेटेको थिइनँ।
ए ल म जान्छु।
ल ल जाने र साँच्चै भोरै बेलुका जाउँ न।
हजुर साँच्चै अब नाच्नु भने नाच्नै आउँदैन। र यहाँ छ हाम्रो टोली।
दोस्त हामीलाई पनि नभुलौँ है। केटीको जुठो खानु पनि लजाएर आएको।
एकासी
उसो उसो हौ कसम।
तेरो माया लागेर नखाएको नि फेरि। र यहाँ छ हाम्रो टोली। सो सिनेमेटिक देखाइदिउँ कि के हो? आम्बो। धुलो उठ्छ होला धेरै कुद्यो भने फेरि।
सबै भनिरहनु, इसाराले भिडियो गर न हौ।
के छ लन्डा ए। सो बिहे घर चाहिँ देख्न सक्नुहुन्छ, ऊ माथि छ होइन। अनि म चाहिँ लुक्दै लुक्दै मान्छेदेखि सुटुक्क घर हिँड्दिएको। अब गाउँको म्यानेजर मान्छे हो नि त, अनि हल्का कामहरू छ धेरै। कलाएको आएकै हो कि टन्नै कलायो। अनि अब साथीलाई भन्दा पनि जानु दिँदैनन्, काकालाई भन्दा झन् जानै दिँदैनन्। त्यही भएर म चाहिँ सुट्ट पिसाब फेर्ने बाहना बनाएर सुटुक्क निस्केर चलिदिएको होइन। ऐसा अब त्यो रोशनीले पनि खत्रै कराउँछ जस्तो छ, अब कराए पनि कराइराखोस्, यसो साथीको कराइ म सहिहाल्छु। अनि एकदमै रमाइलो भयो। हाम्रो काका चाहिँ एकदम आँटी हुनुहुँदो रहेछ, एक्लै सेट राइको छोरा हो नि त, त्यत्तिको त हुनु पर्यो। अनि त्यही हो गाइज, मैले चाहिँ 2 दिनको 2 दिन भयो है। अनि आमा सिचुएसन चाहिँ कस्तो, म जोस जागरमा नै भइनँ के। अब हिजो यहाँ 11:30 बजी आइपुग्यो, 4:30 बजीसम्म बसियो। साढे त्यत्तिको बिचमा अल्छी लागेर आमा फेरि माथि पुगेपछि खाना खुवाएपछि रातभरि आगोमा बसाइ, सुताइ पनि राम्रो भएन। आमा एकदमै भिडियो बनाउनुको लागि जोस जागर चाहिँ कम भयो है। अनि त्यसको लागि चाहिँ I'm sorry. अनि आज पनि त्यस्तै भयो, टन्नै बसियो, यहाँ आयो, यहाँ आउने बित्तिकै एप सानियो, एप सानेर गफसप ठेलियो, हिँड्यो अब। अनि आजको भ्लगलाई यतैतिर इन्ड गरिदिनु पऱ्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving and thanks for watching. Bye bye.